स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी अपी पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। के अपीको प्राइस चाहिँ भोलिदेखि बढ्न सक्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी थाहा पाउनको लागि चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम लागौँ हामी यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिसतर्फ। नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र करेक्सन भएर चाहिँ प्राइस 258को जोनसम्म झरेको थियो र अहिलेका लागि हेर्ने हो भने यो 258को जोन नै यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको रूपमा काम गर्नेछ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 297को लेभलमा चाहिँ अहिलेका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ, जसमा चाहिँ प्राइसले अहिले रिजेक्सन फेस गरिरहेको छ भने यसमा चाहिँ 334को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा चाहिँ अहिलेको समयमा चाहिँ दुईवटा सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय घट्न सक्ने अथवा केही समय साइडवेज रहन सक्छ। त्यस्तै गरी यसमा चाहिँ दोस्रो भनेको चाहिँ प्राइसले डाइरेक्टली नै यो 297को रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरेर जानु हो र यी दुईवटा सिनेरियोहरूमध्ये अहिले चाहिँ यो स्टकको प्राइस केही समय करेक्सन अथवा साइडवेज रहन सक्ने सम्भावना चाहिँ ज्यादा रहेको देखिन्छ र यस्तो सिनेरियोहरूको बिचमा चाहिँ यो स्टकको प्राइस भोलिदेखि नै बढ्न सक्ने सम्भावना चाहिँ अलिक कम नै रहेको छ। यो स्टकको प्राइस चाहिँ केही समय करेक्सन अथवा साइडवेज रहन सक्ने सम्भावना चाहिँ अलि बढी नै रहेको छ। त्यसैले यदि तपाईँहरूले चाहिँ अहिले यो स्टकलाई चाहिँ बाइङ गरिसक्नु भएको छ भने प्राइसले चाहिँ यो 258को जोनलाई चाहिँ माथितिरै सस्टेन गरुन्जेलसम्म चाहिँ यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने अहिलेकै लेभलमा चाहिँ यसलाई बाइङ गर्नु त्यति राम्रो देखिँदैन। यदि प्राइसले चाहिँ थोरै करेक्सन भएर त्यसपछि चाहिँ यो 297को जोनलाई ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा बाइङ गर्न सकिनेछ। र यसमा दोस्रो बाइङको कन्डिसन भनेको यदि प्राइस फेरि पनि करेक्सन भएर यो 258को जोन नजिक आउँछ भने यो जोनतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ 334को लेभलमा चाहिँ पहिलो टार्गेटको रहनेछ भने यसमा दोस्रो टार्गेट भनेको 370को लेभलको हुनेछ।